कतिको प्रार्थना गर्दै हुनुहुन्छ, कतिकै आत्मिक भोजन खुवाउँदै हुनुहुन्छ, कति कुरा आफू खाँदै हुनुहुन्छ, संसारको पापमय कुरादेखि कसरी अलग राख्दै हुनुहुन्छ। तपाईँले मोबाइल दिएर राख्नु भएको छ, मोबाइल दिनुभएको छ, 15 वर्षको नहुँदै 25,000को मोबाइल किनेर दिनुभएको छ भने तपाईँले पाप गर्न लाउँदै हुनुहुन्छ आमा बुवाहरू। होसियारी। आज म वचनमा जानेछु यति बेला र हाम्रो समय निकै गइसकेको छ। म एकदमै सरसर्ती छिटो छिटो भन्ने प्रयास गर्नेछु। आज मेरो वचनको विषय छ पापले हाम्रो जीवनमा नाश ल्याउँदछ। पापले हाम्रो जीवनमा नाश ल्याउँदछ। पाप भनेको के होला? के होला जवानहरू? परमेश्वरको विरुद्धमा। हाम्रो आमा दिदीबहिनीहरू, के होला पाप भन्ने कुरा? तपाईँले के बुझ्नुहुन्छ? हजुर, पाप भनेको यस्तो कुरा हो जुन कुराले तपाईँ र मलाई परमेश्वरदेखि अलग गराउँछ। जब सेतो कपडा पहिरिएको छ, त्यसमा चाहिँ सानो त्यो उसको साइन पेनको या सानो केही कुराको दाग लाग्यो भने त्यो कस्तो देखिन्छ? कस्तो देखिन्छ? फोहोर देखिन्छ। हो, सबैको आँखा चाहिँ सेतोमा जाँदैन तर कालोमा जान्छ। तपाईँ र मेरो जीवनमा पाप भन्ने कुरा पनि त्यस्तै हो है। त्यसकारण पापलाई हामीले स्थान दियौँ भने तपाईँ र मेरो जीवन चाहिँ नाश भएर जान्छ भनेर बाइबलले हामीलाई सिकाउँदैछ है। त्यसकारण पाप भनेको के हो भनेर हामी बाइबलमा हेर्छौँ र बाइबलले हामीलाई सिकाउँछ। पहिलो यूहन्नाको पुस्तकबाट हामी हेर्नेछौँ। पहिलो यूहन्ना 3:7-10 पदलाई पढिदिनको लागि म हाम्रो बाबुलाई अनुरोध गर्छु, धीरज बाबुलाई, उहाँले पढिदिनु हुनेछ। अनि त्यसपछि हामी अगाडिको भाग र समयमा हामी जानेछौँ। पहिलो यूहन्ना 3:7-10 सम्म बाइबल पल्टाउनु सबैजनाले।
हुन्छ, म तपाईँको बिचमा पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 7 पददेखि लिएर 10 पदसम्म वाचन गर्न जाँदैछु। सबैले ध्यानसँग सुन्नुहोला। साना बालकहरू, कुनै मानिसले तिमीहरूलाई छल्न नपाओस्। जो धार्मिकतामा चल्छ ऊ धर्मी हो, जस्तो उहाँ धर्मी हुनुहुन्छ। जसले पाप गर्छ त्यो दियाबलस हो, त्यो दियाबलसको हो, किनकि दियाबलसले त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको हो। परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन, किनकि उहाँको स्वभाव त्यसमा रहन्छ र त्यसले पाप गरिरहन सक्दैन, किनभने त्यो परमेश्वरबाट जन्मेको हो। परमेश्वरको सन्तान को हो र दियाबलसको सन्तान को हो, यसैबाट प्रष्ट हुन्छ। जो धार्मिकतामा चल्दैन ऊ परमेश्वरको सन्तान होइन र त्यो व्यक्ति पनि होइन जसले आफ्नो दाजुभाइलाई प्रेम गर्दैन।
10 सम्म पढिसक्नुभयो?
हजुर, बस।
ल, धन्यवाद है। आज परमेश्वरको वचनले हामीलाई स्पष्टसँग सिकाएको छ पाप भनेको के हो। जो परमेश्वरको विरुद्धमा हामी गर्छौँ नि, त्यो एकदमै ठुलो भयानक पाप हो है। पाप भनेको पहिलो कुरा छ व्यभिचार है। व्यभिचारको हृदय हामीमा छ भने त्यो पाप हो। तपाईँ र मैले व्यभिचार नगरे पनि कसैप्रति नराम्रो दृष्टिले हेर्छौँ भने, कसैलाई नराम्रो दृष्टिले सोच्छौँ भने त्यो हाम्रो जीवनमा चाहिँ पाप उत्पन्न हुन्छ है, पहिलो नम्बरमा। अनि दोस्रो नम्बरमा छ अनआज्ञाकारिता हाम्रो जीवनको ठुलो पाप हो। के गरे? अनआज्ञाकारिता, आज्ञा पालन नगर्ने है। बाइबल खै? अनआज्ञाकारिता हाम्रो जीवनको ठुलो के हो? पाप हो। एउटा अर्को पनि शब्द छ लोभ है। लोभ गर्नु पनि तपाईँ र मैले पाप गर्नु हो, बुझ्नुभयो? लोभ गर्नु पनि के हो?
पाप हो है। रिस गर्नु पनि पाप हो है। तपाईँ र मैले रिसले चाहिँ परमेश्वरको धार्मिकतालाई देख्दैनौँ। जब हामी झनक्कै रिसिन्छौँ, हामी जे पनि गरी पठाउँछौँ, जे पनि बोली पठाउँछौँ, अनि त्यो चाहिँ परमेश्वरको दृष्टिमा पाप हो है। सुन्नुहोस् है राम्रोसँग। अनि अर्कालाई डाहा गर्ने, अरूले गरेको कुरामा डाहा गर्ने, निन्दा गर्ने, त्यो सबै पाप हो। अनि अर्को कुरा छ मतवालीपन, खाने र पिउने कुराहरू पनि त्यो परमेश्वरको दृष्टिमा पाप हो भनेर बाइबलले हामीलाई सिकाउँदछ है। मतवालीपन त्यो पनि एउटा पाप हो परमेश्वरको दृष्टिमा है। त्यसकारण तपाईँ र मैले चाहिँ आज प्रभुको वचनलाई हेर्नु पर्यो। जो परमेश्वरबाट जन्मेको हो त्यसले चाहिँ पाप गरिरहँदैन है, गरिरहँदैन। हामी कतिचोटि विश्वासी हो भन्छौँ, ओ प्रभु आज मलाई वचनले धेरै छुयो, तपाईँको वचनले मेरो जीवनमा पुनः नयाँपन ल्याइदियो भनेर हामी मुखले भन्छौँ, तर अलिकता पर सर्छौँ, हाम्रो जीवनमा त्यो सोचाइ आउँछ, लोभ आउँछ। हवाको जीवनमा उत्पत्तिको पुस्तकमा हामी हेऱ्यौँ भने थाहा पाउँछौँ, उनले चाहिँ त्यो रहर लाग्दो फल देख्यो अनि उसको जीवनमा लोभहरू उत्पन्न भयो, अनि उसले चाहिँ त्यो फललाई चाहिँ खाने इच्छा गरेको कुरा हामी त्यहाँ थाहा गर्छौँ। उनी एउटा परमेश्वरसँगको सङ्गतिमा, परमेश्वरसँगको आराधनामा हरेक दिन रमाएर बस्ने एउटा परिवार परमेश्वरले त्यो अदनको बगैँचामा स्थापित गर्नुभएको थियो। शैतानलाई चाहिँ त्यो मन परेको थिएन। त्यसकारण आज तपाईँ र मेरो बिचमा पनि शैतानले कतिचोटि हाम्रो सङ्गति गराए, प्रार्थना, हरेक आराधना, हाम्रो चाहिँ मेलमिलाप, हामी एकतामा रहेर अगाडि बढेको दुष्टलाई मन पर्दैन। तपाईँ र मलाई चाहिँ पाप गर्न शैतानले लगाउँछ। तपाईँ र मैले लोभ गर्न थाल्छौँ, लालच गर्न थाल्छौँ है, अरूलाई नराम्रो कुदृष्टिले हेर्न थाल्छौँ, अनि त्यसपछि हामी चाहिँ डाहा गर्न थाल्छौँ एक अर्कालाई। तपाईँ र मेरो जीवनमा त्यो रिस गर्न हामी सुरु गर्छौँ। त्यसले चाहिँ हाम्रो जीवनमा चाहिँ पाप भित्राइराखेको हुन्छ। हालेलुया। तपाईँ र मेरो जीवनमा जब त्यो पापलाई स्थान दिन्छौँ भने परमेश्वरको उपस्थिति हामीदेखि बाहिर निस्किराखेको हुन्छ। पवित्र आत्माको शक्ति हाम्रो जीवनमा आइराखेको हुँदैन। परमेश्वरले दिनुभएको त्यो शक्ति चाहिँ हाम्रो जीवनबाट बाहिर गइराखेको हुन्छ अनि हाम्रो जीवनमा पापले प्रवेश गर्छ। जब पुरै पाप चाहिँ हाम्रो जीवनमा गर्भधारण गर्छ अनि त्यसले के जन्माउँछ, के ल्याउँछ? मृत्यु ल्याउँछ। हालेलुया, हालेलुया। तपाईँ र मेरो जीवनमा हामी पापलाई प्रवेश गर्न दिन्छौँ, पापको निम्ति हामी हृदयका ढोकाहरू खोल्छौँ भने शैतानले तपाईँ र मलाई चाहिँ पुरै शैतानको जालमा चाहिँ पारिराखेको हुन्छ है। तपाईँ र म एउटा व्यभिचारी आत्मा लिएर हिँड्छौँ, व्यभिचारी हृदय लिएर हिँड्छौँ, व्यभिचारी मन लिएर हिँड्छौँ भने तपाईँ र म एउटा शैतानको निम्ति ढोका खोल्दैछौँ। अनि अनाज्ञाकारिताको आत्मा, तपाईँ र म चाहिँ हरेक कुरा परमेश्वरको वचनलाई चाहिँ हामी भनेको मान्दैनौँ, परमेश्वरको वचनमा रहँदैनौँ, परमेश्वरको वचनमा आज्ञाकारितामा रहँदैनौँ भने तपाईँ र मैले पनि पाप गर्दैछौँ। तपाईँले यो सोच्नुहोला, मैले सबै गरेको छु, तर तपाईँ प्रभुको वचनदेखि बाहिर हुनुहुन्छ भने तपाईँले परमेश्वरको विरुद्धमा पाप गर्दै हुनुहुन्छ। प्रभुको वचनले यो भनेको छ, हामी त्यो गर्छौँ भने तपाईँ र म अझै पापमा छौँ। बुझ्नुभयो? प्रभुले भनेका कुराहरू हामी मान्दैनौँ भने परमेश्वरको वचनले भनेको छ, मलाई किन प्रभु प्रभु भन्छौ? तपाईँ र मेरो जीवनमा परमेश्वरले त अनाज्ञाकारितालाई घिन गर्नुहुन्छ। जब हामी अनाज्ञाकारितामा रहन्छौँ भने तपाईँ र मैले पाप गर्दैछौँ।
पापको निम्ति आफ्नो हृदयका ढोकाहरू खोल्दैछौँ। त्यसकारण आज तपाईँ चाहिँ परमेश्वरको दृष्टिमा कस्तो हुनुहुन्छ, तपाईँ कस्तो प्रकारको जीवन जिउँदै हुनुहुन्छ, तपाईँले के कुरालाई स्थान दिँदै हुनुहुन्छ, के कुरामा तपाईँ रहँदै हुनुहुन्छ भन्ने कुरालाई आज तपाईँले यो समय विचार गर्नु परेको छ है। आज सबै मानिसको पापको खातिर परमेश्वर हाम्रो निम्ति क्रुसमा बलिदान हुनुभयो। हालेलुया। उहाँले रगत बगाउनु भयो तपाईँ र मेरो निम्ति। यति निस्वार्थ प्रेम परमेश्वरले हाम्रो निम्ति गर्नुभएको छ र उहाँले हाम्रो निम्ति चाहिँ क्रुसमा त्यो बलिदानी जीवन जिउनु भयो र उहाँले तपाईँ र मेरो निम्ति चाहिँ रगत बगाउनु भएको छ तपाईँ र मेरो पापलाई क्षमा गर्नको लागि। के तपाईँ र मैले त्यो पापलाई छोड्न नचाहने, अझै कसैप्रति डाहा बोकिरहने, कसैप्रति रिस बोकिरहने, अनाज्ञाकारिताको जीवन जिउने है, हामी चाहिँ लोभको जीवन जिउने। अघि नै मैले वचनमा प्रचार गर्दै थिएँ अस्तिको हप्ता सङ्गतिमा, लोभले चाहिँ हामीलाई पतनतिर लैजान्छ। एकजना धनी मानिसको बारेमा मैले तपाईँलाई भनेको थिएँ, जसले चाहिँ आफ्नो जीवनभरि खाने धेरै कुराहरू उसले चाहिँ हजारौँ धनसारमा जम्मा गरेको थियो। उसले घमण्ड गरेको थियो, उसले लोभ गरेको थियो। उसको जीवनमा त्यति बेला लोभ आएको थियो, मैले यति धेरै जम्मा गरेको छु कि जीवनभरि मलाई यसले खान पुग्नेछ, म कसैसँग माग्नु पर्ने छैन। उसले चाहिँ त्यति बेला ठुलो घमण्ड र लोभ त्यहाँ देखाएको छ। तर त्यसको परिणाम के भएको छ बुझ्नुभयो? के भयो परिणाम? मृत्यु आयो। प्रिय विश्वासीहरू, तपाईँ र मैले पनि परमेश्वरको दृष्टिमा पाप गर्छौँ भने पापको ज्याला के हो? मृत्यु हो। हालेलुया। हामी पाप लुकाउँछौँ। हितोपदेशको पुस्तकमा हामी हेर्छौँ भने त्यहाँ पाउँछौँ, हितोपदेश 28:13 पदमा हेऱ्यौँ भने त्यहाँ पाउँछौँ, जसले चाहिँ पाप लुकाउँछ त्यसको के हुन्छ? उन्नति हुन्छ? हुँदैन। जसले आफ्नो पापलाई स्वीकार गर्छ, देखाउँछ, त्यो व्यक्तिको उन्नति हुनेछ। हालेलुया। हामी पश्चाताप गर्न जान्दैनौँ मण्डलीमा आएर। पास्टरनी आमाले, पास्टर बुवाले, परमेश्वरले चाहिँ यो बाहिरको शरीर मात्रै देखेको छ, भित्रको कुरा देखेको छैन भन्नुहुन्छ, होइन र? तर परमेश्वर सबै कुरा जाँच गर्ने परमेश्वर उहाँ हुनुहुन्छ। आमेन। तपाईँको हृदयको आन्द्रा भुँडीदेखि लिएर मुटु कलेजो, तपाईँको कति के छ यहाँभित्र, हरेक कुरा चाहिँ परमेश्वरले जाँच गर्नुहुन्छ। त्यसकारण तपाईँले के पाप गर्दै हुनुहुन्छ, तपाईँ कुन लोभमा पर्दै हुनुहुन्छ है? पैसाको लोभमा परेर पाप गर्न हामी तयार हुन्छौँ। कतिचोटि पैसाको लोभमा परेर आफ्नो घरलाई बर्बाद गर्न हामी तयार हुन्छौँ। पैसाको लोभमा परेर आफ्नो जीवनलाई बर्बादीमा पुर्याउन हामी तयार हुन्छौँ। तर परमेश्वरले आज हामीलाई भन्दै हुनुहुन्छ, आज पुरै रीतिले तिमीहरू फर्कनुपर्छ। हालेलुया। आज हाम्रो जीवनमा लोभको कुराले पनि पाप गर्न लगाउँछ। बुझ्नुभयो कि नै? है, लोभले चाहिँ हामीलाई पापमा चाहिँ जन्माउँछ। गलाती 5:22 पदमा हामी त्यहाँ हेऱ्यो भने के पाउँछौँ? पापमय स्वभावहरू त्यहाँ लेखिएको छ। पढिदिनुहोस् त कसैले।
गलाती 5:22 पदमा यस्तो लेखेको छ, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। तर तिनीहरू जो ख्रीष्ट येशूका हुन्, तिनीहरूले पापको स्वभावलाई त्यसको वासना र लालसा सहित क्रुसमा टाँगिदिएका छन्।
धन्यवाद। है, पापमय स्वभावमा परेर के गरेका छन्? के गरेका छन्? सुन्नुभयो? लालसामा परेर के गरेको छन्? है, त्यो सबै कुरालाई येशू ख्रीष्टले चाहिँ क्रुसमा टाँगिदिनु भएको छ। है, त्यसकारण आज तपाईँ र मैले चाहिँ परमेश्वरको विरोधमा पाप गरिरहने, है, परमेश्वरको विरोधमा हामीले पाप गरिरहने। त्यसकारण आज तपाईँलाई जति पनि हाम्रो जवानहरूले यो ठाउँमा जुन जुन कुरा बोल्दै हुनुहुन्छ, है, तपाईँहरूलाई चाहिँ एउटा परमेश्वरले यो कुन योजनामा बोलाउनु भयो, तपाईँको जीवनको निम्ति परमेश्वरको योजना के छ, आज यो जवानहरूले बुझ्नुपर्ने कुरा हुन्छ। आज 15 वर्षको नहुँदै कुदृष्टिले अरू केटीहरूलाई हेर्ने पाप हो त्यो। 16 वर्ष नहुँदै केटालाई हेर्ने केटीहरू, तपाईँले हेर्ने आँखाबाट तपाईँ पाप गर्दै हुनुहुन्छ। प्रार्थना गर्नुहोस्, तपाईँको सुन्दर जीवनमा परमेश्वरले सुन्दर योजना र भविष्य राखिदिनु भएको छ। हालेलुया। तपाईँले सोचेको, तपाईँले हेरेको भविष्य चाहिँ विफल हुन सक्छ। त्यसले चाहिँ पापमा फसाउन सक्छ तपाईँलाई। भोलि बर्बादीको जीवन जिउनुपर्छ, भोलि घरघातको जीवन जिउनुपर्छ। त्यसकारण तपाईँहरूले चाहिँ आज यो जीवनलाई एउटा परमेश्वरको अधीनतामा राखेर, परमेश्वरको आज्ञाकारितामा राखेर अगाडि बढ्नुहुन्छ भने तपाईँको निम्ति परमेश्वरले असल भविष्य दिनुहुन्छ। हालेलुया। आमा बुबाहरू, तपाईँहरूले आफ्नो नानीहरूलाई कसरी कुन शिक्षामा हुर्काउँदै हुनुहुन्छ, पाप गर्न लगाउँदै हुनुहुन्छ भने तपाईँले पनि परमेश्वरको विरोधमा पाप गर्दै हुनुहुन्छ। मैले तपाईँलाई एउटा कहानी भनेको, त्यो आमाले जतिखेर पनि आफ्नो छोरालाई चाहिँ चोर्न सिकाउँथ्यो। सानो एउटा खुर्सानीको दानाले गर्दाखेरि त्यो छोराको जीवन पुरै बर्बादमा पुगेको थियो। किनभने उसले चाहिँ आफूलाई खुर्सानी खान मन लाग्यो भनेर छोरालाई चाहिँ त्यो चोर्न सिकायो। त्यो पनि पाप हो परमेश्वरको दृष्टिमा। त्यसकारण हामीले धेरै कुरा बुझ्नुपर्छ। अनि बिस्तारै गर्दै गर्दाखेरि त्यो बाबु चाहिँ भविष्यको महा ठुलो चोर बन्यो। त्यो शिक्षा कसले दियो? आमाले। हालेलुया। तपाईँ आमाहरू कुन शिक्षा दिँदै हुनुहुन्छ आफ्नो छोराछोरीलाई? पापमा तपाईँले चाहिँ उनीहरूलाई हिँडाल्दै हुनुहुन्छ, पाप गर्न सिकाउँदै हुनुहुन्छ, अर्काको लोभ गर्न सिकाउँदै हुनुहुन्छ, अर्काको लालच गर्न सिकाउँदै हुनुहुन्छ, अनाज्ञाकारिताको कुरा सिकाउँदै हुनुहुन्छ र तपाईँले चाहिँ डाहा गर्ने कुरा सिकाउँदै हुनुहुन्छ भने तपाईँले चाहिँ पाप गर्न लगाउँदै हुनुहुन्छ। अन्तिममा त्यो बाबुले चाहिँ एउटा कुरा भन्यो, जेलमा चाहिँ म होइन तर मेरो आमालाई लानुपर्छ। कति ठुलो बेइज्जत भयो त त्यति बेला, बुझ्नुभयो? मैले एउटा खुर्सानी लिँदै गर्दाखेरि मेरो आमाले चोर्नु हुँदैन बाबु, त्यो अर्काको हो, हामी आफैले लगाएर खानुपर्छ, हामी आफैले गर्नुपर्छ, मेहनत गर्नुपर्छ भनेको भए मैले सँग चोर्न सिक्ने थिएन होला, पाप गर्न म सिक्ने थिएन। त्यो चोर्दा चोर्दा चाहिँ मलाई ठुलो प्रेरणा आयो, हृदयबाट पाप गर्ने प्रेरणा आयो। अनि खुर्सानी मात्र होइन, घुम्ती फोर्न सुरु गरेँ। घुम्ती मात्र होइन, ठुल्ठुला पसल फोर्न सुरु गरेँ। त्यो मात्रै नभएर ठुल्ठुला ब्याङ्कहरू लुट्नसम्म म पुगेँ। हालेलुया। कसको शिक्षाले? त्यसकारण आज म तपाईँहरूलाई यो कुरा भन्दैछु, पाप गर्न लगाउने चाहिँ तपाईँ र मेरो हातमा छ। तपाईँ र मैले सानो गल्ती गर्छौँ भने यो प्रभुको अगाडि गल्ती हो बाबु, यो पाप हो परमेश्वरको दृष्टिमा, है, परमेश्वरको दृष्टिमा यो नराम्रो हो भनेर जब हामी भन्छौँ, उनलाई चाहिँ पश्चाताप गर्न लगाउँछौँ, घुँडा टेक्न लगाउँछौँ भने त्यो बाबुले कहिले जीवनमा त्यो नराम्रो कुरा सिक्दैन। बुझ्नुभयो? त्यसकारण आज तपाईँ र मेरो जीवनमा त्यो कुरा हुनुपर्छ। मेरो कान्छी छोरीले कहिले पनि उसले बाटोमा भेटाएको चिज टिप्दैन। अनि उसले एक दिन चाहिँ शिवनगर कहाँ जाने बेलामा 1000 रुपियाँ खसेको भेटाएछ। मम्मी म टिपेन, म नहेरे जस्तै गरेर गएँ म। किन? त्यो पनि मैले परमेश्वरको दृष्टिमा पाप हो, नराम्रो कुरा हो, है। त्यो कसैको मन दुखेको हुनसक्छ, त्यो हराएकोमा कसैको चित्त दुखेको हुनसक्छ। त्यही भएर मैले कहिले पनि बाटोमा कति पैसा भेटाउँछु मैले टिप्दैन मम्मी। उसले त्यहाँबाट असल शिक्षा के सिकेको कुरा। त्यसकारण आज तपाईँ र म के गर्दैछौँ? पाप गर्दैछौँ।
परमेश्वरको दृष्टिमा गल्ती गर्दैछौँ, अनाज्ञाकारिताको जीवन जिउँदैछौँ। हाम्रो जवानहरू बाबा मम्मीले यो नगर छोरी, यो नगर छोरा भन्नुहुन्छ, हामी अटेरी भएर हिँड्दैछौँ, हामी परमेश्वरको दृष्टिमा पाप गर्दैछौँ। हाम्रो जवान बाबुहरू अहिले पढ्ने समय छ, यति बेला चाहिँ आफ्नो भविष्य आफ्नो करियर बनाउने समय हो, यति बेला आफ्नो लक्ष्यलाई पुरा गर्ने समय हो। यति बेला केटी हेरेर हिँड्ने, म त्यसलाई मन पराउँछु, I love you भन्छु भन्ने हिँड्ने समय होइन। किन यो कुरा आउँदैछ? किन हामी परमेश्वरको विरुद्धमा पाप गर्दैछौँ? तपाईँले कुनै बहिनीलाई, कुनै भाइलाई कुदृष्टिले हेर्नुभयो भने पनि त्यो परमेश्वरको दृष्टिमा पाप हो भनेर आज वचनले भनेको छ। हेर्न पाइँदैन। आँखा छ, सही कुरा हेर्नु पर्यो, सही कुरामा हिँड्नु पर्यो, सही बाटोमा हिँड्नु पर्यो। तर हाम्रो हेराइले पनि हामी पाप गर्दैछौँ। तपाईँहरूले जति पनि विवाहित महिलाहरू हुनुहुन्छ, तपाईँले अरूको श्रीमानसँग धेरै फोनमा बात नगर्नुहोस्, त्यो पनि एउटा व्यभिचार हो। बुझ्नुभयो? आज कुरा गर्यो, भोलि कुरा गर्यो, त्यो जीवन चाहिँ उतै सुम्पिन्छ। व्यभिचार, परमेश्वरलाई मन नपर्ने कुराहरू, पापका कुराहरू। श्रीमानहरूले पनि बाहिरका कोही केटीहरूलाई राम्रो देखे भने उसको लगाइ खुवाइ राम्रो देख्यो भने आहा नगर्नु होला, त्यो पाप हो परमेश्वरको दृष्टिमा। त्यसकारण आज तपाईँ र मैले सानो सानो कुरामा गल्ती र पाप गर्दैछौँ, जसले गर्दा हाम्रो परिवारमा आशिष छैन, हाम्रो घरमा आशिष छैन, हाम्रो मण्डलीमा आशिष छैन र हाम्रो परिवारमा खुसी छैन, शान्ति छैन, आनन्द छैन। त्यसकारण आज तपाईँले भन्नुभयो मैले के पाप गरेर कसैलाई मारेको छैन, कसैको लुटेको छैन, तर तपाईँले हरेक पल पलमा परमेश्वरको दृष्टिमा पाप गर्दै हुनुहुन्छ। हालेलुया। तपाईँको हेराइ, तपाईँको बोली, तपाईँको नराम्रो नकारात्मक भावना, रिसका कुराहरू, रिस गर्नु पनि एकदमै पाप हो। रिसले चाहिँ परमेश्वरको धार्मिकता आउँदैन भनेछ बाइबलले। तपाईँ त्यो प्रकारले जिउँदै हुनुहुन्छ भने आज तपाईँले परमेश्वरको विरोधमा काम गर्दै हुनुहुन्छ। यति बेला तपाईँलाई परमेश्वरले फर्कनको निम्ति यो समय दिनुभएको छ। हालेलुया। 3 दिनको सङ्गतिले मात्रै परिवर्तन हुने होइन। हाम्रो हरेक दिन दिनको वचनले हाम्रो हृदय र जीवन परिवर्तनमा आउनुपर्छ। आमेन। हरेक दिन बाइबल पढ्नु पर्यो। बाइबल पढ्नु भनेको त आज्ञा पालन गर्नु हो। हाम्रो गुरुबाले हरेक समय भन्नुहुन्छ, कण्ठ गर, बाइबल पढ, अध्ययन गर। तर हाम्रो दिमाग चाहिँ बाहिर डुल्छ, कसरी के गर्ने हो, कसरी के ल्याउने हो, कसरी घर भर्ने हो, कसैको लुटेर हुन्छ कि धेरै धन पैसा कसरी कमाउने हो, कसैसँग झुट बोलेर हुन्छ कि कसैसँग नराम्रो काम गरेर हुन्छ कि। जब हामी विश्वासीमा यो कुरा आउँछ भने तपाईँ परमेश्वरको अगाडि चाहिँ पापमा फस्दै हुनुहुन्छ, दलदलमा। त्यसकारण प्रिय विश्वासीहरू, आज तपाईँ र मेरो जीवन चाहिँ पापमा होइन तर आशिषमा जिएको उहाँ चाहनुहुन्छ। हालेलुया। तपाईँको जीवन चाहिँ परिवर्तन भएको उहाँ चाहनुहुन्छ। पुराना पापहरूलाई त्यागेर परमेश्वरको स्वभावमा चाहिँ, परमेश्वरमा चाहिँ नयाँ भएर परिवर्तन भएर अगाडि बढेको परमेश्वरले चाहनुहुन्छ। तर हामी लोभ गर्छौँ। भजनले भन्छ, लोभै गर्छौँ, लालच गर्छौँ संसारको यो थोकलाई, यी सबै थोक केही पनि होइन साथमा जानलाई। आखिरी हामी जाने बेला केही लान्छौँ? तपाईँको धन दौलतहरू यहीँ छोडिनेछ, तपाईँको महलहरू यहीँ छोडिनेछ, तपाईँको दामी दामी वस्त्रहरू यहीँ छोडिनेछ, तपाईँको सुन चाँदी गहना ब्याङ्क ब्यालेन्सहरू सबै यहीँ छोडिनेछ, लाने केही पनि होइन। अनि हामी किन पाप गरिरहने, किन परमेश्वरको वचनको अनाज्ञाकारितामा जिउने? आज प्रभुको वचनले यो कुराको सन्देश दिँदै हुनुहुन्छ।
आज हाम्रो हेराइमा, हाम्रो सोच र मगज दृष्टिमा हामी पाप गर्छौँ भने यति बेला पश्चाताप गर्ने मौका परमेश्वरले आज हामीलाई दिँदै हुनुहुन्छ। हाम्रो निम्ति त्यो स्वर्गको ढोकाहरू उहाँले खोल्दै हुनुहुन्छ है। जब हामी पाप गर्छौँ, पापले चाहिँ हाम्रो जीवनलाई चाहिँ मृत्युमा ल्याउँछ, पापले चाहिँ मृत्यु ल्याउँछ। रोमी 3:23 पदले के भनेको छ पढिदिनुहोस् त। रोमी 3:23। हाम्रो जवानहरू खै बाइबल पढाएको?
रोमी 3:23 पदमा यस्तो लेखिएको छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्।
हालेलुया है। सबैजनाले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नदेखि चुकेका छन्। हालेलुया है। तपाईँ र मेरो जीवन आज परमेश्वरको महिमा पुग्नदेखि चुकेर तल खसिरहेका छौँ। हाम्रो सोचमा पाप छ, हाम्रो हेराइमा पाप छ है, हाम्रो दिमागमा चाहिँ पाप घुमिराखेको छ। हामीले अरूलाई कुदृष्टिले हेर्छौँ, हाम्रो जवानहरू जवानीहरू, ओहो यो केटा कति राम्रो भन्नु नै पाप हो। बुझ्नुभयो? अब त्यो निर्णय तपाईँले गर्न पाउनुहुने छैन। आहा यो केटी कति राम्रो होइन सन्दीप? के हो? परमेश्वरको दृष्टिमा हामीले अझै पाप गर्दैछौँ। हरेक दिन तपाईँले प्रार्थना गर्नु पर्यो, प्रभु मेरो निम्ति सुन्दर भविष्य छ, मेरो निम्ति तपाईँको योजना महान छ, मलाई तपाईँले महान योजनाले बनाउनु भएको छ, मेरो निम्ति एउटा अद्भुत रीतिले मलाई सृष्टि गर्नुभएको छ भने मेरो सबै कुरा तपाईँले नै गर्नुभएको छ। हालेलुया। जब यसरी हामी परिवर्तन हुन्छौँ, जीवनलाई परिवर्तन गर्छौँ, परमेश्वरमा अगाडि बढ्छौँ, आफ्नो भविष्यको निम्ति पढाइमा अगाडि बढ्छौँ, आफ्नो जीवनमा चाहिँ लक्ष्यहरूमा अगाडि बढ्छौँ भने परमेश्वरले हाम्रो जीवनको निम्ति असल योजनाहरू गर्नुहुन्छ। हालेलुया। अहिले तपाईँले आफूले योजना बनाउने, एक चोक्ताको नहुँदै प्रेम गर्ने, एक चोक्ताको नहुँदै यसलाई म माया गर्छु भन्ने, यो अधिकार कसले दियो? शैतानले। भोलि शैतानले के भन्छ? त्यो केटीलाई पाइन भने म झुन्डेर मर्छु, त्यो केटीलाई पाइन भने म भेरीमा डुब्छु। त्यही हो निर्णय गर्ने। होसियारी। पाप चाहिँ ढोकामा बसेर हेर्दैछ। हरेक दिन आफ्नो जीवनलाई पश्चातापमा राखेर, हरेक दिन आफ्नो जीवनलाई परमेश्वरतिर फर्काएर, परमेश्वरमा शरण लिएर आउने समय परमेश्वरले हामीलाई आज यो समय दिँदै हुनुहुन्छ। पढ्ने समयमा पढ्नु पर्यो, खेल्ने समयमा खेल्नु पर्यो, आराधना गर्ने समयमा आराधना गर्नु पर्यो। त्यसै आराधनामा नउभिनुहोस् अगाडि, मैले सिधै भन्दैछु। पाप गर्ने अगाडि आउने, नराम्रो सोच राख्ने अगाडि वेदीमा आउने, तपाईँलाई त्यो भस्म गर्ने त्यो आगोले एक दिन तपाईँलाई जलाउनेछ। जो पवित्र र निष्कलङ्क छ त्यही व्यक्तिले मात्रै परमेश्वरलाई देख्नेछ। हालेलुया। त्यही व्यक्ति मात्रै परमेश्वरको उपस्थितिमा आउनु पर्नेछ। हालेलुया। नराम्रो सोच र विचार बोकेर, नराम्रो कुरा खाएर, नराम्रो कुरा गरेर वेदीमा आउँछ भने त्यो एउटा भस्म गर्ने आगोले त्यहाँ नष्ट पार्नेछ। त्यही भएर कहिलेकाहीँ मैले चाहिँ ताडना दिन्छु, त्यो ताडना तपाईँलाई गाह्रो हुन्छ। अस्ति नाच्दै थियो, मैले सौगातलाई रोकेँ, तिमी जान पाउँदैनौ वेदीमा जबसम्म तिमीले आफ्नो जीवनलाई निहाल्दैनौ, हेर्दैनौ फर्केर, तबसम्म त्यो वेदीमा उफ्रन पाउँदैनौ। यो वेदी सजिलो छ यहाँ आउन? अनि त्यो कुराले उसको हृदय कति पिरल्यो थाहा छैन, उसलाई कतिसम्म कहाँसम्म बोल्न पठाए दुष्टले। अब म सङ्गति नै जान्न, चर्च नै जान्न भन्न लगायो। तर मैले प्रार्थना गरेँ, प्रभु त्यो हारको जीवन होइन, तपाईँले जितको जीवन दिनुहुनेछ। हालेलुया।
दुष्ट त चलाक छ, तैँले चाहिँ हरेक योजना गरेर हाम्रो जवानहरूलाई नष्ट पार्न खोज्दैछस् अनि पाप गर्न लगाउँदैछ। तेरो योजनालाई हामी येशूको नाममा भत्काउन चाहन्छौँ। जब म प्रार्थना गरेँ नि, त्यसको प्रतिफल मैले देख्दैछु है। र अब उपरान्त त्यति भनेर हुँदैन, त्यति गरेर हुँदैन। एकछिनमा पनि त्यो कुराहरू परिवर्तन हुन सक्छ, सेकेन्ड सेकेन्डमा जीवनमा चाहिँ त्यो बदलाव आउन सक्छ। तर हामीले एकदमै होसियारी साथ परमेश्वरको वचनलाई ध्यान दिन्छौँ भने मात्रै हामीले सफलता पाउनेछौँ। हालेलुया। त्यसकारण तपाईँ र मेरो जीवन आज कुन प्रकारले हामी जिराखेका छौँ? अनाज्ञाकारितामा छौँ, कसैप्रति रिस गर्दैछौँ, डाहा गर्दैछौँ, झगडा गर्दैछौँ, सानो कुरामा मन मुताब भएर बसिरहेका छौँ, सानो कुरामा क्षमा दिएका छैनौँ, सानो कुरामा चाहिँ हामीले एकअर्कालाई क्षमा दिन सकिरहेका छैनौँ भने तपाईँ र म चाहिँ पापमा फसिरहेका छौँ। पापको दाग तपाईँको जीवनमा लागिसकेको छ। त्यसकारण आज परमेश्वरको वचनले भन्दै हुनुहुन्छ, तुरुन्तै तपाईँहरू त्यो पापबाट फर्कनुहोस्, धार्मिकताको मार्गमा तपाईँहरू हिँड्नुहोस्, प्रेमको मार्गमा तपाईँ हिँड्नुहोस् अनि पवित्रताको मार्गमा तपाईँ हिँड्नुभयो भने तपाईँले पापमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ। हालेलुया। हामी आज एकदमै लोभ गर्छौँ है, ओ म यति गरेँ भने मेरो यति हुन्छ, हामी योजना बनाउँछौँ होइन डिम्पल? पुरा धिसिक धिसिक गरेर ढोका थुनेर बस्नु के हो? पाप हो परमेश्वरको दृष्टिमा। ढोका थुनेर वचन पढेर परमेश्वरसँग आराधना गर्ने पवित्रतामा रहेपछि त्यो परमेश्वरको निम्ति शान्ति र आनन्द हो। हालेलुया। आराधना गर्नु पर्यो ढोका थुनेर, भजन गाउनु पर्यो, बाइबल पढ्नु पर्यो। अब त्यो मोबाइलमा त पुरै कुरा गइसक्नुपर्छ, गइसक्यो। अब म हेर्दै जान्छु तिम्रो जीवनमा परमेश्वरले के काम गर्नुहुन्छ। पहिला यति राम्रो नानी हो, धेरै समयसम्म ऊ मण्डली आएन, संसारमै रमायो होइन र? झुट नबोल, टिका लगाउने, भैलीमा नाच्ने होइन र डिम्पल? तर परमेश्वरले तिम्रो जीवनमा सुन्दर भविष्य दिँदै हुनुहुन्छ। यदि परमेश्वरमा भरोसा राख्छौ, परमेश्वरमा आशा राखेर हिँड्छौ भने, परमेश्वरमा रमाउँछौ, परमेश्वरलाई आराधना दिन्छौ भने परमेश्वरले हाम्रो जीवनमा त्यो अद्भुत काम गर्नुहुन्छ। हालेलुया। त्यसकारण आज एकदमै ध्यान दिनुपर्ने कुराहरू यहाँ लेखिएको छ है। धार्मिकताको मार्गमा हिँड्नु भनेको त्यही हो, प्रेमको मार्गमा हिँड्नु भनेको त्यही हो, पवित्रताको मार्गमा हिँड्नु भनेको त्यही हो। आज तपाईँ र मैले जब त्यो प्रकारले जीवन जिउँछौँ भने परमेश्वरले चाहिँ हामीलाई असल योजनामा बोलाउनुहुन्छ है। र अर्को कुरा हामी एक नम्बरमा हेर्छौँ, पापले परमेश्वरसँगको सङ्गतिदेखि हामीलाई टाढा लैजान्छ। आज एक दिन शनिबार नगए के हुन्छ र, होइन उषा? केही हुँदैन है। आज 2 हप्ता भयो हाम्रो पूर्ण शङ्करको बुढाबुढी व्यस्त छन्। मैले भन्छु कुन दिन त्यो पाप त्यहाँ चाहिँ उड्दिन्छ धुरीबाट। हामीले त प्रार्थना गरेका थियौँ अस्ति नै गएर, गाडी पनि चलाउने, पैसा पनि कमाउने, मण्डली पनि आउने, फेरि त्यसकै पछि हिँडिराख्यो भने के हुन्छ? म त्यो भोलिको कुरा म भन्न सक्दिनँ। परमेश्वरलाई समय दिनु पर्यो, परमेश्वरको आराधना गर्नु पर्यो। धीरज बाबु जिउँदो उदाहरण हुनुहुन्छ। त्यसको पछि दौड्दा दौड्दा उहाँको जीवनमा कति ठुला ठुला समस्याका पहाडहरू आए, कति ठुलो सङ्घर्ष उहाँले जीवनमा अझै गर्दै हुनुहुन्छ। यो परिवारमा कति ठुलो सङ्कष्टहरू परमेश्वरले दिनुभयो, तर आज उहाँलाई त्यो मृत्युको मुखमा चाहिँ पुर्याउनु भएको छैन, तर जीवनमा चाहिँ डोर्याएर ल्याउनु भएको छ। हालेलुया।
त्यसकारण आज हामीले धन पैसा कमाउने पनि समय छ। जब हामी प्रभुलाई समय दिन्छौँ, कमाउँछौँ, अनि परमेश्वरले हाम्रो जीवनमा प्रशस्तता दिनुहुन्छ। हामी चाहिँ ओ आज म शनिबार मेरो भ्याउँदैन, मेरो फल्नाले यस्तो भनेको छ, यस्तो गरेको छ, मेरो फल्ना शनिबारको दिन मेरो चाहिँ उ गर्नुपर्छ, म जानुपर्छ गाडी लिएर, मेरो नम्बर छ भनेर हामी भन्छौँ र परमेश्वरलाई समय दिँदैनौँ भने परमेश्वरले त्यो सबै कुरा चाहिँ हाम्रो जीवनबाट खसाल्नुहुन्छ। थाहा हुँदैन त्यो खसेको, थाहा छ? थाहा हुँदैन, होइन धीरज बाबु? थाहा हुँदैन। हामी उता कमाउँदैछौँ, धेरै धेरै अँगाल्दैछौँ, कहाँबाट त्यो खसिरहेको थाहा हुँदैन। भोलि त्यति बेला पनि अझै थाहा पाएन भने जीवन चाहिँ मृत्युको मुखमा पनि पुग्न सक्छ। त्यसकारण आज मलाई प्रभुले यो वचन किन अगुवाई गर्नुभयो? हिजोको दिनमा म वचन अध्ययन गर्दै थिएँ, प्रार्थना गर्दै थिएँ, मेरो छोरा बुहारी घरमा पनि थिएन। हिजो एक्कासी यहाँ सङ्गतिबाट गएपछि मलाई एकदमै ठुलो ग्यास्ट्रिकको समस्या भएछ। अनि त्यसपछि हाम्रो उपवास प्रार्थना सकेर गएपछि मैले खाना खाएँ। अनि खाने बित्तिकै मलाई एकदम पुरै शरीर बिसन्चो भइहाल्यो। अनि म केही पनि गर्न नसक्ने कस्तो कस्तो अवस्था भयो, टाउको दुख्न थाल्यो, के के भयो। मलाई ठुलो मेरो जीवनमा यो बाधा हो है, किनभने मेरो आज वचन थियो। शैतानले मलाई यहाँ नउभ्याउनको लागि मलाई नराउँदै थियो, सुताउँदै थियो, बुझ्नुभयो? म यति धेरै भोमिट गरेँ कि म जीवनमा कहिले पनि त्यति धेरै भोमिट गरेन। अनि म लस्त भएर म बिस्तरामा पल्टेँ। अनि मेरो श्रीमानले प्रार्थना गरिदिनु भयो। अनि त्यसपछि अरू धेरै काम थियो, बाख्रालाई घाँस काट्नु थियो, खाना बनाउनु थियो, स्याहार बिहार यति धेरै हुन्छ साँझमा, यति धेरै काम हुन्छ। अनि म एकदम सुतेँ। अनि म प्रार्थना गरेँ, प्रभु म हारको जीवन होइन, भोलि म त्यो वेदीमा खडा हुनुपर्छ। दुष्ट चलाक छ, तपाईँ र मेरो जीवनमा सेकेन्ड सेकेन्डमा हामीलाई परीक्षा ल्याउँदछ। अनि म एकदमै प्रार्थना गरेछु, सुतेछु, टाउको उठाउन सकेको छैन, टाउको दुखिरहेछ, एकदमै कस्तो कस्तो भइराखेछ, भोमिट आइराखेछ, एकदमै अप्ठ्यारो परिस्थिति। मैले वचन आधा लेखेको थिएँ, तयार गर्दै थिएँ, प्रार्थना गर्दै थिएँ, अझै पनि त्यो पुरा हुन सकेको थिएन। शैतानलाई मैले हकारेँ, तेरो योजना आज पुरा हुने छैन है। प्रार्थना गर्दै म सङ्घर्ष गर्दै म अगाडि बढेँ र परमेश्वरले आज मलाई यो वेदीमा खडा गराउनु भयो। हालेलुया। हाम्रो परमेश्वर के हुनुहुन्छ? विजयको परमेश्वर हुनुहुन्छ। हालेलुया। पापमाथि विजय दिने परमेश्वर उहाँ हुनुहुन्छ र उहाँले हामीलाई विजय दिनुहुन्छ र हामी सङ्घर्ष गर्न सक्नुपर्छ। म लास्टै स्थितिमा हुँदा पनि मैले केही भन्दा म नै वेदीमा खडा हुन्छु। मेरो छोरीले भने आमा सक्नुहुन्न भने बाबालाई दिनु, होइन मेरो जिम्मा हो, मै गर्छु। त्यस्तो टाउकै उठाउन सक्नु भएन, अझै त्यस्तो भन्नुहुन्छ भन्दै छोरीले भन्दै थियो। तर मैले प्रार्थना गरेँ, मेरो चाहिँ विजय निश्चय छ। हालेलुया। आज परमेश्वर शक्तिशाली हुनुहुन्छ, सामर्थ्यवान हुनुहुन्छ, हामीलाई जस्तो सुकै परिस्थितिबाट पनि माथि उठाउन चाहनुहुन्छ, तर हामी चाहिँ विजयवान बनेर अगाडि बढ्नुपर्छ। हालेलुया। त्यसकारण तपाईँलाई म यही उत्साह दिन चाहन्छु, तपाईँ र मेरो जीवनमा शैतानले चाहिँ तपाईँ र मलाई सङ्गतिबाट टाढो बनाउन खोज्छ, लुट्न खोज्छ, तपाईँ र मेरो सबै आशिषहरूका ढोकाहरू बन्द गर्न खोज्छ दुष्टले। त्यसकारण तपाईँहरू होसियारी रहनुहोस्। दोस्रो नम्बरमा छ, हामीलाई प्रार्थना गर्नबाट शैतानले रोक्दछ है। हामी प्रार्थना गर्न तयार भयौँ अनि त्यति बेला केही समस्या आइदिन्छ, अर्को समस्या आइदिन्छ, हामी प्रार्थना गर्न सक्दैनौँ। त्यो पनि दुष्टको योजना हो। तर त्यसमा चाहिँ हामी सङ्घर्ष गरेर अगाडि बढ्यौँ भने हाम्रो निम्ति विजय निश्चय नै हुनेछ है। अनि त्यसपछि पापले चाहिँ हाम्रो जीवनमा, शैतानले चाहिँ जब हामी जीवनमा पाप गर्छौँ, शैतानले हाम्रो हृदयका ढोकाहरू खोल्छ अनि ऊ भित्र पस्छ। जब ऊ पस्छ नि हाम्रो जीवनमा, उसले चाहिँ पुरै हाम्रो जीवनलाई अधीनतामा ल्याउँछ। तपाईँले सानो गल्ती गर्नुभयो भने शैतानले तपाईँको जीवनमा पाप गर्न लगाउँछ र पुरै अधीनतामा ल्याउँछ। अनि त्यसकारण तपाईँ र मैले चाहिँ पाप गर्नदेखि आफ्नो जीवनलाई होसियारी साथ अलग गर्नुपर्छ। यूहन्ना 10:10 भनेको छ, चोर त चोर्न र मार्न नाश पार्न आउँछ, तर म त तिमीहरूलाई के पाओस् भनेर आएको छु?
हजुर,
प्रशस्त मात्रामा जीवन पाओ भनेर।
हो, प्रशस्त मात्रामा जीवन पाओस् भनेर आएको छु। शैतान चाहिँ नाश गर्न आएको छ, तर परमेश्वर चाहिँ हामीलाई जीवन दिन बचाउन आउनुभएको छ। हालेलुया। त्यसकारण हामी एकदमै ध्यान दिनु पर्यो वचनलाई। जब हामी पापलाई स्थान दिन्छौँ भने परमेश्वरको उपस्थिति महिमा चाहिँ हामीबाट खोसिएको हुन्छ। जब परमेश्वरको उपस्थिति हाम्रो जीवनमा आउँदैन, हामी प्रार्थना गर्न सक्दैनौँ, सङ्गति आउन सक्दैनौँ है। हामीलाई चाहिँ लोभले पर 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 लैजान्छ, एक दिन नाश गराउँछ। त्यसकारण तपाईँ र म परमेश्वरको उपस्थितिमा आउनुपर्छ र शैतानलाई चाहिँ, पापलाई चाहिँ स्थान हाम्रो हृदयमा दिनु हुँदैन है। जब हामी त्यो प्रकारले अगाडि बढ्छौँ, परमेश्वरले हाम्रो जीवनमा ठुलो योजना गर्नुहुन्छ, ठुलो योजना परमेश्वरले हाम्रो जीवनमा गर्नुहुन्छ। त्यसकारण हामी शैतानमा यता विजयी हुन, पापमाथि विजयी हुनको लागि हाम्रो जीवनलाई हामी दिनदिनै सङ्घर्ष गरेर अगाडि बढ्नुपर्ने हुन्छ। समस्या आउँछ, किन आउँदैन है? जानुका आउँछ, धेरै आउँछ। म यी दिनहरूमा धेरै प्रार्थना गर्दै परमेश्वरको अगाडि जाँदाखेरि धेरै कुराको सङ्घर्ष, राम्रो कुरा चाहिँ सुन्न कमै आउँछ, तर नराम्रो कुरा सुन्न धेरै आउँछ। आज तपाईँ र मेरो विश्वास त्यही अन्त्य हुने विश्वास हो। पापलाई त्यागेर, पापलाई पन्छाएर ख्रीष्ट येशूमा हामी अनन्त जीवनको लागि लडाइँ लड्दैछौँ। हामी खाने र पिउने कुरामा अल्झिने, हामी संसारको कुरामा अल्झिने, संसारको पापलाई हामी स्थान दिने। आज बाइबलले हामीलाई त्यो कुरा कहिले पनि सिकाउँदैन। असल गोठालोले जहिले पनि आफ्नो भेडाको चाहिँ के गर्छ? संरक्षण गर्छ। मैले यही भनेको, तिमी चाहिँ एउटा जहाँ तिमीले विश्वास गर्यौ, तिमीलाई चाहिँ हामीले हुर्कायौ बढायौ, अहिले यहाँसम्म ल्याइसकेका छौँ भने तिम्रो निर्णय के हो त्यो कुरा गर भनेर भन्दा उसलाई त्यस्तो चोट परेछ। त्यसकारण प्रिय विश्वासीहरू, तपाईँको जीवनमा पनि भोलि त्यो ठुलो समस्या आउन सक्छ। आज तपाईँ पाप गर्दै हुनुहुन्छ, तपाईँ परमेश्वरको विरुद्धमा गल्ती गर्दै हुनुहुन्छ, परमेश्वरको विरुद्धमा नराम्रो कार्य गर्दै हुनुहुन्छ भने यति बेला परमेश्वरले तपाईँलाई फर्कने समय दिनुभएको छ। हालेलुया। अबदेखि म यो सबै कुरालाई त्यागेर हाम्रो जवानहरू, मैले यस्तो कुरा सुन्न नपरोस् तपाईँहरूको बिचबाट, तपाईँको हृदयबाट, तपाईँको जीवनबाट, हाम्रो जवान नानीहरू, तपाईँहरूको जीवनबाट परमेश्वरको ठुलो महिमा यो ठाउँमा हुनुपर्नेछ। तब तपाईँ परमेश्वरको अधीनतामा रहेर, आज्ञाकारितामा रहेर, बाबुआमाको आज्ञाकारितामा, मण्डलीको आज्ञाकारितामा रहेर तपाईँ बस्नुहुन्छ नि, तपाईँलाई परमेश्वरले ठुलो आदर र महिमाको जीवन दिनुहुन्छ। हालेलुया। तपाईँ कहिल्यै झुक्नु पर्ने छैन, तपाईँ कहिले शर्ममा पर्नु पर्ने छैन, तपाईँ कहिले लाजमा पर्नु पर्ने छैन। तपाईँको हरेक आवश्यकता परमेश्वरले पुरा गर्नुहुन्छ। तर तपाईँ आफ्नो इच्छामा जिउनुहुन्छ भने तपाईँलाई के हुन्छ त्यसको निर्णय म अहिले भन्दिनँ। होसियारी रहनुहोस्। तपाईँको जीवन धेरै लामो छ। आफ्नो जीवनलाई आफैले चाहिँ नाश गर्न नखोज्नुहोस्, त्यो पनि ठुलो पाप हो परमेश्वरको दृष्टिमा। तपाईँलाई चाहिँ यति ठुलो अधिकार कसले दियो? परमेश्वरले दिनुभयो अधिकार। मलाई त्यो केटी चाहियो, त्यो केटी पाइनँ भने म मर्छु भन्ने अधिकार कसले दियो? कारण ध्यान दिएर सुन्नुहोस्, यो केटी हेर्ने समय होइन, यो बढ्ने समय आफ्नो लाइफ र जीवनलाई उज्यालो बनाउने समय हो। यति बेला अन्धकारमा हिँड्नुहुन्छ भने भोलि तपाईँहरूको जीवन चाहिँ अन्धारो खोरन्दा हुनेछ। तपाईँले कहीँ गएर ठाउँ पाउनुहुने छैन। त्यो अभिश्राप तपाईँमा आउनेछ परमेश्वरबाट, है, त्यो दण्ड आउनेछ। तर तपाईँले यति बेला आफ्नो जीवनको निर्णय सही प्रकारले गर्नुभयो र सही उद्देश्य लिएर अगाडि बढ्नुभयो भने तपाईँलाई परमेश्वरले सुन्दर जीवन र सुन्दर जोडी, सुन्दर भविष्य, सुन्दर घर, सुन्दर गाडी सबै कुरा दिनुहुनेछ। हालेलुया। त्यसकारण ध्यान दिनुहोस्। तपाईँ जिउनमा परमेश्वरको बाटो हेर्नुहोस्, प्रभुको वचनलाई पढ्नुहोस्, हरेक दिन बाइबल अध्ययन गर्नुहोस्। तपाईँसँग मैले के भनेको छु? बाइबल, कलम, नोटबुक, एउटा झोला तपाईँको पासमा हुनुपर्छ। बाइबल नबोक्नेलाई म विश्वासी भन्दिनँ, म जयमसी पनि गर्दिनँ।
हतियार नलिने त्यो सेनै होइन, होइन र? सेना हो त्यो, शैतानको सेना हो त्यो त। बाइबल बोक्नुहोस्, बाइबल पढ्नुहोस्। हाम्रो एकजना पास्टर बुवाले गाउनुहुन्थ्यो एउटा भजन, बाइबल मेरो जिन्दगी हो, बाइबल प्रभुको वचन, यो बाइबल, यो बाइबल, यो बाइबल, यो बाइबल, यो बाइबल, यो बाइबल, बाइबल मेरो जिन्दगी हो, बाइबल प्रभुको वचन, बाइबल मेरो जिन्दगी हो, बाइबल प्रभुको वचन। हालेलुया। हामी आफ्नो जीवनलाई नबोक्ने, हँ? तपाईँलाई लाज लाग्छ बाइबल बोक्न? को कोलाई लाज लाग्छ? म लाजभरि सबै खुर्पाले टाँसिदिन्छु। बाइबल छैन भने गुरुबालाई भन्नुहोस्। मैले मेरो नातिको लागि, पनातिको लागि, खनातिको लागि पनि बाइबल किनेर राखिदिइसकेको छु। त्यो सुरक्षित छ। म मरेर गए पनि मेरो छोरा बुहारीले आनन्दसँग त्यो बाइबल चाहिँ दिन सक्छ उनीहरूलाई। प्रिय विश्वासीहरू, मलाई सबभन्दा मन नपर्ने कुरा के हो, मण्डली आउँदा बाइबल नलिएर आउनु जस्तो मन मलाई केही नपर्ने हुन्छ। एकदमै भित्रबाट एलर्जी भएर आउँछ क्या मलाई। विश्वासी होइन त्यो। यदि ख्रिस्टको सेना हो भने आफ्नो हतियार आफै बोकेर हिँड्नुहोस्, आफ्नो सुरक्षा आफै गर्नुहोस्। हालेलुया। आमाले बाइबल बोक्दैन तिम्रो सुरक्षा हुन्छ? दिलीप, बहिनीले बोक्दैन हुन्छ सुरक्षा? त्यो मर्छ। बाइबल बोक्नु पर्यो। बाइबल हाम्रो जिन्दगी हो, हाम्रो जीवन हो। त्यसमा चाहिँ हामीले आशिषका शक्तिहरू त्योबाट पाउन सक्छौँ, आत्मिकी खानाहरू त्योबाट खान पाउँछौँ। हामीलाई बल र शक्ति त्यसले दिन्छ। अनि त्यसले चाहिँ हाम्रो भविष्यका हरेक कुराहरू त्यो बाइबलले चाहिँ हामीलाई देखाउँछ। अनि त्यो कुरालाई हामीलाई नबोकेर हामी चाहिँ मोबाइल बोकेर च्यात्त पागल मोबाइलमा हालेर म मोबाइल कुन दिन मचाइदिन्छु। चर्चमा आउँदा मोबाइल हेर्नेहरूलाई सकभर बाइबल हेर्नुहोस्। कहिलेकाहीँ एकदमै टाढा टुरमा हुनुहुन्छ, यात्रामा हुनुहुन्छ भने त्यति बेला तपाईँले मोबाइलबाट बाइबल पढ्नुहोस्। अब त्यति बेला तपाईँ बाइबल बोक्न सक्नुहुन्न। अनि कसैले त सानो बाइबल पनि लिएको हुन्छ, त्यो पनि राम्रो हो। तर मण्डली आउँदा मोबाइल फर्काएर हेर्ने, सङ्गतिमा मोबाइल फर्काएर हेर्नेहरूलाई चाहिँ म परमेश्वरको विरोधी भन्छु। तपाईँलाई यति रहस्यमय बाइबल परमेश्वरले दिनुभएको छ, यसलाई पढ्ने गर्नुहोस्। यसमा चाहिँ जीवनको मूलहरू छ। हालेलुया। आत्मिकी स्रोतका पानीहरू छ। हालेलुया। आत्मिकी खाना यसमा छ। हालेलुया। आत्मिकी बल यसमा छ। हालेलुया। जब त्यहीलाई नै हामी प्रयोगमा ल्याउँदैनौँ भने हामी सजिलै पाप गर्नमा चाहिँ हाम्रो आफ्नो जीवनलाई अर्पण गर्न सक्छौँ। त्यसकारण तपाईँहरू होसियारी रहनुहोस्। जवानहरूलाई, जतिजना आमा बुवाहरू हुनुहुन्छ, तपाईँहरूलाई आज होसियारी बनाउँदैछ। तपाईँले कसैलाई पाप गर्न लगाउँदैछ भने त्यसलाई चाहिँ के गरेर समुद्रमा फाल्ने भनेको छ गुरुबा?
जातोलाई घाँटीमा बाँधेर।
यत्रो ढुङ्गाको झाँटो कहाँ झुन्डाउने गयो धीरज बाबु? घाँटीमा झुन्डाएर समुद्रमा फाल्ने। जानु होला है आमाहरू समुद्रमा। बाउभन्दा आमाहरू जाने खतरामा छ। सिधै भन्छु म यो पहिला के कुरा सिकाउँदै हुनुहुन्छ नानी बाबुहरूलाई, कतिको प्रार्थना गर्दै हुनुहुन्छ, कतिकै आत्मिकी भोजन खुवाउँदै हुनुहुन्छ, कति कुरा आफू खाँदै हुनुहुन्छ, संसारको पापमय कुरादेखि कसरी अलग राख्दै हुनुहुन्छ। तपाईँले मोबाइल दिएर राख्नु भएको छ, मोबाइल दिनुभएको छ, 15 वर्षको नहुँदै 25,000को मोबाइल किनेर दिनुभएको छ भने तपाईँले पाप गर्न लाउँदै हुनुहुन्छ आमा बुवाहरू।
होसियारी। मैले मेरो छोरालाई जागिर नखाँदासम्म मैले मोबाइल किन्दिनँ, हो कि बाबु? सोध्नुहोस्, ऊ पछाडि उदाहरण छ मेरो छोरा, किन्दैन मैले। जब उसले आफ्नो ब्याचलर क्लियर गर्यो, सानो सानो अलिअलि काम सिक्यो, ऊ त्यो क्लास सकेर घरमा फर्केर आएन कि त्यहीमा त उसले जागिर सुरु गर्यो। बुझ्नुभयो? उसलाई मैले हरेक दुःखमा जिउन सिकाएँ, कष्टमा जिउन सिकाएँ, पैसाको महत्त्व के रहेछ भनेर बुझाउनको लागि उसको जीवनलाई मैले कठिन समयमा राखेँ। अनि परमेश्वरले चाहिँ उसलाई चाहिँ त्यो कुरा दिनुभयो। अनि जब उसले जागिर गर्यो, बुटोलमा ऊ चाहिँ उसको त्यहाँ ऊ भयो, जाने भयो। अनि त्यसपछि उसले पहिलो तलबबाट प्रभुलाई दशांश दिएर उब्रेको पैसाले एउटा मोबाइल किन्यो। मम्मी म यो किन्दैछु, अब मलाई एकदमै सबै कुरा चाहिने भयो, बेस्ट है। तर हामीले अहिले के गर्छौँ, 15 वर्ष नपुग्दै ऋण गरेर मोबाइल दिन्छ। कति ठुलो सान है त्यो आमा बाबाको। कोहीले नगरेको काम त्यही आमा बाबाले गरेको। भोलि त्यही मोबाइलले छोरालाई नरकमा लाँदैछ, पाप गर्न लगाउँदैछ, थाहा छैन। जुन जीवन दिने कुरा चाहिँ छोराछोरीलाई दिनुभएको छैन, मृत्यु दिने कुराहरू तपाईँले आफ्नो छोराछोरीलाई दिँदै हुनुहुन्छ, पाप गर्न लगाउने कुराहरू तपाईँले आफ्नो छोराछोरीलाई दिँदै हुनुहुन्छ। अनि कसरी भोलि चाहिँ पिट्ने, कमललाई हान्ने मैले लोबादो। तर ठिक समयमा कसरी ध्यान गर्नुपर्ने आफ्नो छोराछोरीको निम्ति, त्यो समयलाई बुझेनौँ भने पापले मृत्यु ल्याउँछ। हालेलुया। पापले मृत्यु ल्याउँछ। अनि त्यहाँ मोबाइलमा हेर्छन् कि फल्ना केटीसँग लभ गर्नुपर्छ, उसले मलाई रिक्वेस्ट राख्यो, उसले मेरो नम्बर माग्यो, होइन? आशिष, हेलो, कति राम्रो तिमी सुन्दरी, हाई। आज हाई भन्यो, भोलि हाई भन्यो, लोभ्यायो पापले। त्यो हिन्दू भए पनि के हुन्थ्यो अरे कि ल्याम विश्वास गर्छ, त्यहाँसम्म पुग्यो कि मान्छेहरू गिर्नको लागि। त्यो हिन्दू भए पनि के हुन्छ, त्यो त जागिरदार हो, त्योसँग पहिलो जाने हो केटीहरू। भ्वाक्क भ्वाक्क त्यो मृग चाहिँ हाम फालेर दगुर्छन्। अनि जीवनमा एक महिना दुई महिना नहुँदै ठक्कर खान्छन्, रोएर बस्छन्। त्यो पाप हो कि होइन? परमेश्वरको दृष्टिमा घनघोर पाप हो। त्यसकारण आज तपाईँ र मैले सोच्नुपर्ने समय परमेश्वरले आज मलाई दिँदै हुनुहुन्छ। तपाईँ अनाज्ञाकारितामा हुँदै हुनुहुन्छ भने तपाईँले पाप गर्दै हुनुहुन्छ। तपाईँ कसैको केही कुराको लोभमा परेर नराम्रो काम गर्दै हुनुहुन्छ, कसैलाई ढाँट्दै र छल्दै हुनुहुन्छ भने तपाईँले पाप गर्दै हुनुहुन्छ परमेश्वरको दृष्टिमा। त्यसकारण आज यतिखेर आफ्नो पापलाई पन्छाएर ख्रीष्ट येशू सामु राखिदिएको दौड चाहिँ हामी के गरौँ? पुरा गरौँ। कतिमा लेखेको छ? हाँ जितकुमारी, हिब्रूको कतिमा लेखेको छ? हजुर, मैले तपाईँलाई धेरैचोटि प्रचार गरेको छु। कतिमा लेखेको छ?
12 अध्यायमा।
कतै गुरुवा तन्की तन्की भन्नुहुन्छ। तपाईँले भन्नुहोस् न है, बाइबल पढ्नुहोस् के। आज दौड पुरा नगरेर बिचमै विफल भयो भने शैतानको चारो हामी हुन्छौँ। तपाईँ र मेरो छोराछोरी हुर्कँदैछ। सबैभन्दा ठुलो जिम्मेवार हामी आमाहरू, कसरी खान्छन्, कसरी हिँड्छन्, कसरी डुल्छन्, हो यिनीहरूको जीवनको भविष्यको जिम्मेवार तपाईँहरू हुनुहुन्छ। र यसै गरी हाम्रो जवानहरू आज्ञाकारिताको जीवन जिउनुहोस्। आमाले आज फल्ना ठाउँमा नजाऊ है छोरा भनेपछि टक्क अड्डिनुहोस्, यो मेरो निम्ति असल हो। रिसेर त्यो के भन्छ इट्टा भाँच्ने होइन। तपाईँले भनेर हुन्छ, म जानै पर्ने हुन्छ होइन, करण झेलको धोका फोड्ने होइन रिसले, त्यो पाप हो परमेश्वरको दृष्टिमा भनेर बाइबलले हामीलाई सिकाइसकेको छ। तर प्रभुले आज तपाईँ र मेरो जीवनलाई सुन्दर भविष्य दिनको लागि आज एउटा आज्ञाकारितामा जिउन सिकाउँदै हुनुहुन्छ, होइन रोहित? तपाईँ पुरानो जमानाको हुनुहुन्छ कि बजै अरू नयाँ जमानाको? मलाई मोबाइल चाहियो, छ कि छैन मोबाइल? किनिदिनु भएको छ बजै? गुड गर्नुभएछ, भेरी गुड। भोलि कौना केटी टुक्राउने ल्याउँछ, अनि त्यति बेला बोक्नुहुन्छ है। मैले तपाईँलाई के भन्दैछु, दिनुपर्छ मोबाइल, तर उसको समय आउँछ त्यति बेला। कान्छी छोरीलाई पनि मोबाइल किन्दैन। अस्ति पोखरा जानुपर्ने भयो जागिरको सिलसिलामा, अनि त्यसपछि उसको दिदीले 5,000, उसको दाइले कति 5-6 हजार, दुई बहिनीले जम्मा गरेर 16,000को होइन बाबु, 16,000को मोबाइल किनिदियो। पहिलोचोटि ऊ जागिर खाने भयो, पहिलाचोटि पहिलो मोबाइल उसले पाउँदैछ। उसले सानो त्यो टिकटिके मोबाइल, मम्मी म गाडीमा आउँदा फोन नगर्नु होला, लाज हुन्छ भन्थ्यो मलाई। केही छैन, ठिक छ। त्यो मोबाइल दिन्थ्यो फोनको लागि मात्रै, कहिलेकाहीँ बुवा मम्मीसँग सम्पर्कको लागि। यति वर्ष उमेरसम्म उसले चाहिँ आफ्नो जीवनलाई कन्ट्रोलमा राख्यो। अस्ति भर्खर मात्रै त्यो मोबाइल मैले किनिदिएको। प्रिय विश्वासीहरू, तपाईँ र मैले जुन बाटोमा लायो त्यो बाटोमा हिँड्ने छोराछोरी भयो भने त्यो छोराछोरी आशिषित हुन्छ। हालेलुया। त्यो आज्ञाकारिता हो त्यो, बुझ्नुभयो? मैले मेरो बढाइ चढाइ गरेको होइन, त्यो जिउँदो उदाहरण म तपाईँलाई दिँदैछु। मेरो छोराछोरीले गरेको कुरा म त्यो कुरा तपाईँलाई दिँदैछु। कहिले पनि उसले त्यो कुरा गरेन। त्यसकारण जो कुरामा हामी लागिरहन्छौँ नि, अहिले चाहिँ 15 वर्ष नपुग्दै ऋण गरेर मोबाइल किनेर दिने र त्यही फेसबुकमा लभ गरेर उठ्दाखेरि धुरु धुरु रुने। जेलमा कसलाई हाल्ने हो? छोरालाई बुहारीलाई हाल्ने, त्यही सासूलाई हाल्ने, त्यही सासूलाई हाल्ने जेलमा। होसियारी रहनुहोस्। आज तपाईँ र मेरो जीवनलाई सजिलैसँग अल्झाउने पापका कुराहरू तपाईँ र मेरो अगाडि राखिदिएको छ। हामी दौडमा छौँ, हामी एउटा लडाइँमा छौँ, एउटा मरुभूमिमा छौँ, हामी चाहिँ एकदमै अप्ठ्यारो परिस्थितिमा छौँ। तर त्यो सबै कुरालाई पन्छ्याएर, त्यो अल्झनहरूलाई तोडेर, त्यो जाल र झेललाई चाहिँ इन्कार गरेर ख्रीष्ट येशूमा हामी अगाडि बढ्छौँ भने परमेश्वरले हाम्रो निम्ति विजेता अवश्य पनि दिनुहुन्छ। आमेन। त्यसकारण आजको वचनले हामीलाई यही शिक्षा दिएको छ। हामी पाप गर्दैछौँ भने आज यति बेला फर्कने समय है, हाम्रो आशिष फर्कने समय, हाम्रो सौगात फर्कने समय, हाम्रो कमल, हाम्रो अर्जुन, सन्दीप, दिलीप है, अर्जुन, हाम्रो रोहित, तपाईँलाई आज समय छ। हाम्रो जवानहरू रिता, रूपा है, हाम्रो डिम्पल, अरू जति पनि जवानहरू छ, तपाईँलाई आज परमेश्वरले फर्काउने समय दिनुभएको छ। तपाईँले के कुरा छान्दै हुनुहुन्छ? पाप जीवन, मृत्यु जीवन, चुनौती छ। कसलाई रोज्दै हुनुहुन्छ? यदि संसारको धिचिक धिचिक रोज्नुहुन्छ भने मृत्यु नै हो। संसारको डान्स रोज्नुहुन्छ भने त्यो मृत्यु नै हो। तर जीवनलाई रोज्नुहुन्छ भने त्यहाँ ठुलो आशिषका मूलहरू छ। हालेलुया। त्यो सबै कुरालाई इन्कार गर्नु पर्यो। मोबाइल छ भने नराम्रो कुरालाई सबै फाल्नु पर्यो र परमेश्वरको महिमाको आराधनाका कोरसहरू हाल्नु पर्यो, परमेश्वरको वचनहरू हाल्नु पर्यो, सुन्नु पर्यो, हरेक दिन त्यो अनुसारको जीवन जिउनु पर्यो। अनि तपाईँलाई परमेश्वरले असल भविष्य दिँदै हुनुहुन्छ। हालेलुया। आमा बुबाहरू आफ्नो छोराछोरीको निम्ति हरेक दिन प्रायश्चित गर्नु पर्यो, पश्चाताप गर्नु पर्यो। अयुबले के गर्थ्यो? हरेक समय आफ्नो छोराछोरीले पाप गरेका छन् भनेर बलिदान चढाउन जान्थे। तपाईँ प्रार्थना गर्नुहुन्छ, पश्चाताप गर्नुहुन्छ कि अझै छोरालाई उक्साएर कुरा लगाउनुहुन्छ, बुहारीको कुरा लाउनुहुन्छ उस्काएर है? आज त्यो कुरा गर्दै हुनुहुन्छ भने तपाईँ परमेश्वरको विरोधमा हुनुहुन्छ, तपाईँ पाप गर्दै हुनुहुन्छ, तपाईँले नराम्रो कार्यहरू गर्दै हुनुहुन्छ, तपाईँ परमेश्वरको दृष्टिबाट खस्दै हुनुहुन्छ, तपाईँले परमेश्वरको महिमालाई होइन शैतानको महिमा गर्दै हुनुहुन्छ, पाप गर्दै हुनुहुन्छ। तपाईँलाई फर्कने समय छ। यति बेला पनि हामी फर्केनौँ भने परमेश्वरले हाम्रो निम्ति जीवन होइन मृत्यु दिनुहुनेछ।
अनि तपाईँहरू फोन गर्ने श्रीमतीहरू बुढाको आँखा छलेर को को त्यो चस्मा लाउने दारीवालालाई फोन गर्ने, हाय होइ गर्ने, तपाईँलाई पनि दण्ड छ। तपाईँ पापमा हुनुहुन्छ, तपाईँलाई धेरै ठुलो दण्ड गर्नुहुन्छ है, परमेश्वरको दृष्टिमा खराब गर्दै हुनुहुन्छ। आज परमेश्वरले त्यो चुनौती हामीलाई दिँदै हुनुहुन्छ। हामी यति बेला फर्केनौँ भने, परमेश्वरको बाटोलाई हामीले रोजेनौँ भने भोलि तपाईँ र मेरो लागि समय हुने छैन। बुझ्नुभयो? व्यभिचारको आत्मा हो त्यो। अरूसँग मस्किनु, अरूसँग चाहिँ नराम्रा कार्यहरू गर्नु, अरूसँग नराम्रो बातहरू गर्नु, लुकाएर काम गर्नु, त्यो व्यभिचार हो। त्यो परमेश्वरको दृष्टिमा पाप हो। तपाईँ यदि व्यभिचारको आत्मा हुनुहुन्छ भने आज नै त्यो आत्मालाई यो ठाउँबाट हटाउनुहोस्। हाम्रो जवानहरूले, जवानीहरू, हाम्रो आमाहरू, हाम्रो बुबाहरू पनि है, बुबाहरूले पनि त्यो कार्यलाई चाहिँ छोड्नु पर्यो। कुदृष्टि तपाईँको आँखाबाट आउनुभयो। दाउदले चाहिँ के गर्यो? कुदृष्टि लगायो अर्काको को माथि? श्रीमतीमाथि। अनि उनी चाहिँ पापमा फस्यो। बुझ्नुभयो? कति प्रभुको आशिषित व्यक्ति हो, राजा बनेको व्यक्ति हो, परमेश्वरले उठाउनु भएको मानिस हो, त्यो पापमा फस्यो।
त्यसकारण।
आज हाम्रो जीवनमा मैले विशेष गरेर अनाज्ञाकारिता र व्यभिचार र रिसका कुराहरू, यो सबै पाप हो भन्ने विषयमा म तपाईँलाई आज बताउँदैछु। डाहा गर्नु, अरू कसैले गरेको कुरामा डाहा गर्नु पनि पाप हो।